नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म सुनिता बास्कोटा। सुरुमा हेडलाइन्स।
उद्दण्डतालाई माफी नदिने नेकपा एसका अध्यक्ष माधव नेपालको चेतावनी, नेतृत्व छाड्न प्रचण्डलाई सुझाव, एमालेसँग एकता नहुने स्पष्टोक्ति। उपसभामुख राणालाई राजीनामा दिन सत्तारूढ दलका नेताको दबाव, महाअभियोग ल्याए प्रतिवाद गर्ने माओवादी र रासोपाको चेतावनी। सरकार विरुद्ध नबोल्न सत्तारूढ दलका नेताहरूलाई शीर्ष नेताको उर्दी, सुशासनको प्रत्याभूत हुने गरी काम गर्न मन्त्रीहरूलाई निर्देशन। सरकारले खोल्यो जग्गाको कित्ताकाट, देशभरका मालपोत कार्यालयबाट काम सुरु, पुनः समस्या नआउने गरी काम गर्न पालिकालाई निर्देशन। र एन्फा महिला लिगमा आर्मीसँग 14-1 गोलको फराकिलो अन्तरले सुदूरपश्चिम पराजित, दिपा एक्लैले गरिन् 5 गोल। ग्लोबल न्युज अब विस्तारमा। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले रामकुमारी झाँक्रीलाई चेतावनी दिएका छन्। उनले पार्टीको हित विपरीत बोलेर उद्दण्डता प्रदर्शन नगर्न झाँक्रीलाई चेतावनी दिएका हुन्। अध्यक्ष नेपालले भीम रावल र वामदेव गौतमलाई आफ्नो पार्टीमा स्वागत गर्न तयार रहेको समेत बताएका छन्। एक रिपोर्ट।
2078 सालमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग विद्रोह गरेर नेकपा एकीकृत समाजवादी गठन गरेका माधव कुमार नेपाल अहिले शक्ति क्षयीकरणको बाटोमा छन्। एमालेसँग विद्रोह गर्दा उनलाई साथ दिएका कतिपय नेताहरू एकीकृत समाजवादीभित्र भविष्य नदेखेर एमालेमै फर्किएका छन्। पछिल्लो समय पार्टीभित्र असन्तुष्ट देखिएकी रामकुमारी झाँक्री समेत एमालेमै फर्किने चर्चाले राजनीतिक बजार तातिएको छ। पार्टीको महाधिवेशनमा झाँक्री अध्यक्ष नेपालसँग असन्तुष्ट रहेको चर्चालाई पुष्टि हुने गरी स्वयं अध्यक्ष नेपालले नै अभिव्यक्ति दिएका छन्। उनी झाँक्रीको गतिविधि र अभिव्यक्तिप्रति पूर्ण रूपमा असन्तुष्ट छन्। उनले झाँक्रीलाई आफ्नो उदण्डतामा नियन्त्रण राख्न सुझाव दिएका छन्। झाँक्रीमा सुधार आउन नसके उनी घर न घाटको समेत हुन सक्ने चेतावनी नेपालले दिएका छन्।
रामकुमारीको जस्तो व्यक्ति नेपालको राजनीतिमा आवश्यक छ। उहाँको भूमिका महत्त्वपूर्ण रहेको छ। त्यसो हुनाले कतिपय कुरामा मैले उहाँलाई सम्झाउन खोजेको छु। कतिपय साथीहरूको चित्त दुख्ने गरिरहेको छ र मैले भन्ने गरिरहेको छु, चित्त दुखे पनि पहिले सम्झाउँ। जतिसुकै असन्तुष्ट भएका व्यक्ति भए पनि, कतिपय ढङ्ग नपुर्याएका मान्छे भए पनि पहिलो कुरो भनेको सम्झाउने कुरा गरौँ, तर अराजकतालाई प्रोत्साहन नदिउँ।
मैले एउटा कुरा
अराजकतालाई, उद्दण्डतालाई, अनुशासनहीनतालाई र गलत प्रवृत्तिलाई कहिले पनि छुट नदिउँ, तर सुधार्ने अन्तिम कोसिस गरौँ। केही पार लाग्दैन भने तमासा भएर हेर्ने होइन।
एक्सनमा जाने हो,
अब सुध्रिँदै सुध्रिँदैन र चुनौती दिन्छ भने तपाईँ के गर्नुहुन्छ?
चाहे जोसुकै होस्।
जोसुकै होस् नि, कस्ता कस्ताको त सामना गरियो त भनिसकेँ त मैले।
झाँक्रीलाई कारबाहीको चेतावनी दिएका नेपालले भीम रावलको भने प्रशंसा गरेका छन्। उनले रावललाई पार्टीमा ल्याउने विषयमा छलफल भइरहेको समेत स्वीकार गरेका छन्। उनले रावल आफ्नो पार्टीमा आउन सक्ने सम्भावनालाई नकार्न नसकिने पनि बताएका छन्। रावल एमालेमा रहँदा आफू निकटमै रहेर काम गरेको समेत माधवले स्मरण गरेका छन्। उनले रावल मात्रै होइन, अर्का कम्युनिस्ट नेता वामदेव गौतम पनि आफ्नो पार्टीमा आउने विषयमा सकारात्मक रहेको पनि बताएका छन्।
तपाईँले भीम रावलजीलाई आउनुहोस् पार्टीमा भनेर पत्राचार चाहिँ गर्नुभएको हो,
पत्र त किन लेख्नु पर्थ्यो र कुरा गरेको हुँ
उहाँले आउँदैन भन्नुभयो।
होइन। उहाँले अब सोच्दै हुनुहुन्छ, विचार गर्दै हुनुहुन्छ, छलफल चलिरहेकै छ। अब छलफल पछि न हुने हो।
तपाईँलाई उहाँ आउनुहुन्छ भन्ने लागिराखेको छ?
अब आउनुहुन्न भने पनि लाग्दैन, किन सँगै हामी काम गर्दै आएको मान्छे हो।
पार्टीको 10औं महाधिवेशनमा महिला उपाध्यक्षमा जयन्ती राईसँग पराजित भएपछि झाँक्री एकीकृत समाजवादीभित्र असन्तुष्ट रहँदै आएकी छन्। अध्यक्ष नेपालकै इसारामा उनलाई महाधिवेशनको चुनावमा हराइएको चर्चा पनि चलिरहेको छ। झाँक्रीले आफ्नो स्वभावमा सुधार ल्याउन नसके उनलाई पार्टीबाटै निष्कासन गर्ने सम्मको मुडमा नेपाल पुगेका छन्। अर्कोतर्फ नेपाल भीम रावल र वामदेव गौतमलाई जसरी पनि पार्टीमा भित्र्याउने रणनीतिमा देखिन्छन्।
कुनै बेला नेकपा एमालेभित्र प्रभावशाली नेताको हैसियत बनाएका भीम रावल अहिले निष्क्रिय जस्तै छन्। निम्तो आउन छाडेपछि पार्टीका गतिविधिमा सहभागी हुन छाडेका रावल नेकपा एकीकृत समाजवादीमा जाने चर्चा समेत चलिरहेको छ। यस विषयमा रावलले मुख खोलिसकेका त छैनन्, तर उनले अछाम पुगेर आफूलाई कारबाही गर्न एमाले अध्यक्ष केपी शर्मा ओलीलाई चेतावनी भने दिएका छन्। एक रिपोर्ट।
चितवनको सौराहामा सम्पन्न 10औं महाधिवेशनमा केपी शर्मा ओलीसँग अध्यक्षमा भिडेपछि एमाले भित्र जिम्मेवारी विहीन बनाइएका भीम रावललाई आफ्नो पार्टीमा भित्र्याउन माधव कुमार नेपालले अनेक हत्कण्डा अपनाइरहेका छन्। रावललाई पार्टीमा भित्र्याउने वातावरण बनाउन माधवले पार्टीका शीर्ष नेताहरू नै परिचालन गरेका छन्। परिचालित नेताहरूले पनि रावललाई पार्टीमा भित्र्याउने कसरत सुरु गरिसकेका छन्। उनीहरूले पछिल्ला दिनमा रावलसँग दैनिक जसो कुराकानी गरिरहेका छन्। एकीकृत समाजवादीमा प्रवेश गर्न सक्ने सम्भावनालाई मध्यनजर गर्दै एमाले भित्र रावलमाथि कारबाहीको डण्डा वर्षाउनु पर्ने आवाजहरू उठ्न थालेका छन्। रावलले भने गृह जिल्ला अछाम पुगेर आफूलाई कारबाही गर्न चेतावनी दिएका छन्। उनले पार्टी प्रवेश गर्ने विषयमा एकीकृत समाजवादीका नेताहरूसँग छलफल भइरहेको पनि स्वीकार गरेका छन्। तर अहिले नै पार्टी प्रवेश गर्ने विषयमा आफूले कुनै निर्णय लिइ नसकेको उनको भनाइरहेको छ।
म नेकपा एमालेको सदस्य हो। 10औं राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको पनि सदस्य छँदैछु। मलाई निकालेको चिठी मैले पाएको छैन। यदि कुनै व्यक्तिको हातमा चिठी छ, भीम रावल कहाँ गयो भने कारवाही गर्छु भन्नेहरूको हातमा चिठी छ, मलाई दिउनु त, अहिले दिउनु। मलाई एकचोटि पार्टीबाट निकाल्ने भन्ने यहाँ हल्ला गरेको थिएँ, मैले भनेको थिएँ म त्यो दिनको प्रतीक्षामा छु। यदि कसैले निकाल्नु मन छ भने निकाल्नु नि त, भइगयो नि त। रवि लामिछाने जस्तालाई गृहमन्त्री बनाउनुहोस्, देश टुटाउने सिके राउतका मान्छेलाई मुख्यमन्त्री बनाउनुहोस्, संविधानलाई कालो दिवसबाट आगो लाउने ममता ठाकुरका बदियाकादेखि 20 वर्ष मन्त्री बनाउनलाई मन्त्री बनाउनुहोस्, अनेक महिला काण्ड लागेकालाई काखमा छेप्नुहोस्, देशको लागि लड्ने भीमरावलाई निकाल्नुहोस्, त्यसपछि चाल्ने पाइला म चाल्छु, गर्नुहोस्।
कुनै बेला एमाले भित्र प्रभावशाली नेताको हैसियत बनाएका रावल गत निर्वाचनमा टिकट नपाएदेखि नै निष्क्रिय छन्। उनी पार्टीका कार्यक्रमहरूमा कमै देखिने गरेका छन्। पार्टी कमिटिले पनि उनलाई सार्वजनिक कार्यक्रममा स्पेस दिन लगभग छोडिसकेको छ। पार्टीको राजनीतिबाट अलग हुँदै आएका रावल भने निराश छन्। उनले अध्यक्ष ओलीकै कारण आफू एमाले भित्र किनारामा पर्दै आएको बताउने गरेका छन्। पार्टीभित्र फरक विचार राखेकै कारण आफू किनारामा परेको उनको बुझाइ छ।
अब यो म आफू अलग भएको होइन र म अलग हुन्छु भनेर मैले चाहना राखेको पनि होइन। यो सम्बन्धित जो अख्तियार प्राप्त व्यक्तिहरू छन्, जसको हातमा जिम्मेवारी छ, अब उहाँहरूले गरेका गतिविधिको परिणाम हो। किनभने राजनीतिक दल भनेको आफ्ना फरक विचारहरू राख्न पाउने, एक त यसै पनि यो लोकतन्त्रमा मान्छेले राख्न पाउँछ, त्यसमा पनि कम्युनिस्ट पार्टीमा मार्क्सवाद लेनिनवाद भनेको द्वन्द्ववादमा आधारित हुन्छ, त्यहाँ फरक मतको कदर गरिन्छ, हाम्रो विधानमै लेखिया हुन्छ त्यो। अब मैले देशको पक्षमा, जनताको पक्षमा, पार्टीको सिद्धान्त विधिको पक्षमा देखेका तथ्यका कुराहरू मैले राख्ने गरे हो। अब त्यो राख्दाखेरि अब कतिलाई त्यसकोले बिजायो होला या मन परेन होला या यस्ता सत्य कुरा बोल्दा अप्ठ्यारो भयो होला कि के भयो थाहा छैन। त्यसले गर्दाखेरि मलाई निर्वाचनमा उम्मेदवार हुने रोक्नेदेखि लिएर अहिले तपाईँले जे भन्नुभयो त्यो अवस्था मैले सिर्जना गरे होइन, यो उहाँहरूले सिर्जना गर्नु।
अध्यक्ष ओलीसँगको अन्तरसङ्घर्षले एमाले भित्र निराश बनेका रावलले अब के गर्छन् भन्ने चासो चौतर्फी छ। यता उनी एकीकृत समाजवादीमा प्रवेश गर्न लागेको हल्लाका कारण एमाले पंक्ति भने चिडिएको छ। त्यसो त रावल र एकीकृत समाजवादीका अध्यक्ष नेपालका बीचमा चिर परिचित सम्बन्ध छ। एमालेमा हुँदा रावल नेपालको विश्वास पात्र थिए। नेपालले रावललाई विभिन्न भूमिका दिँदै आएका थिए। तर 2078 भदौ 9 गते एमालेबाट विद्रोह गर्दा रावल सहितका 10 चर्चित नेताहरूले नेपालको साथ छोडेका थिए। त्यसपछि रावल एमाले भित्र जिम्मेवारीविहीन हुँदै आएका छन्।
यता प्रतिनिधि सभामा उपसभामुख इन्दिरा राणाको राजीनामा माग गरिएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा सत्तारूढ दलका सांसदहरूले उपसभामुखको राजीनामा माग गरेका हुन्। तर विपक्षी दलहरूले भने उपसभामुखलाई हटाएर देखाउन चुनौती नै दिएका छन्। एक रिपोर्ट।
सत्ता साझेदार दलहरूको बैठकमा उपसभामुख इन्दिरा राणा मगरको विषयले प्रवेश पाएपछि त्यसको तरङ्ग संसदमा समेत देखिएको छ। सोमबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता साझेदार दलहरूको बैठकमा उपसभामुख राणा मगरबारे छलफल भएको थियो। सत्तारूढ दलका बीचमा भएको बैठकको छलफलकै बाछिटा स्वरूप प्रतिनिधि सभामा उपसभामुख राणाको राजीनामा मागिएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा सत्तारूढ दलका सांसदहरूले उपसभामुखको राजीनामा माग गरेका छन्। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले आफ्नो उदाहरण दिँदै उपसभामुख इन्दिरा राणालाई पदबाट राजीनामा दिन माग गरे। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रश्न उठिसकेपछि आफूमाथि छानबिन गर्नका लागि नैतिक रूपमा पद छाड्नुपर्ने बास्कोटाको भनाइ छ। आचरणमा गम्भीर प्रश्न उठेपछि ठूलो पदकाले मात्रै नभएर सांसदहरूले पनि राजीनामा दिन सक्ने उनले बताए।
जब यत्रो प्रश्न उठेर सदनमा पटक पटक कुरा उठिसक्यो भने यहाँ कैयौँ दृष्टान्तहरू छन्, जसमध्ये म पनि एउटा हुँ। एउटा प्रश्न उठिसकेपछि मैले आफ्नो पदबाट राजीनामा दिएको थिएँ। म माथि छानबिन गरियोस्, दोषी भए प्रमाणित गरियोस्, तथ्यका आधारमा सत्य प्रमाणित गरियोस् र कारवाही गरियोस्। यो नैतिकता, यति आँट, यति साहस राजनैतिक मान्छेहरूसित हुनुपर्छ जसले लोकतन्त्रको दुहाई दिन्छौँ।
यता रासोपाले उपसभामुख राणा मगरको बचाउ गर्दै आएको छ। रासोपाका प्रमुख सचेतक सन्तोष परियारले उपसभामुख राणालाई पदबाट हटाउने कुरा स्वीकार्य नहुने बताएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सचेतक परियारले उपसभामुखमाथि महाअभियोग लगाउने कुरा मान्य नहुने बताएका छन्। उनले संवैधानिक परिषदमा बहुमत नपुग्ने नाममा उपसभामुखलाई पदबाट हटाउने कुरा स्वीकार्य नहुने समेत बताएका छन्।
लोकतन्त्रको उन्नत अभ्यास हुनुपर्छ। तर यसरी राजनीतिक पार्टीहरू नै जब लोकतन्त्रमाथि आक्रमण गर्न लाग्छन्, त्यस पछाडि जनताको लागि एउटै ठाउँ हुन्छ, त्यो जनताको साथ र सडक। आजको दिनमा यति मात्रै भन्न चाहन्छु,
मान्य सदस्य, यहाँको समय सकियो।
सम्मान्य सभामुख हुँदा यति मात्रै भन्न चाहन्छु, हामीले खबर मात्रै सुनेका छौँ, तपाईँहरूका फोटो पनि बग्रेल्ती आएका छन्, समाचारहरू पनि आएका छन्। सङ्ख्याका नाउँमा मात्रै, सत्ता शक्तिका नाउँमा मात्रै यो राज्य चल्छ र यो राज्यमा जे पनि गर्न सकिन्छ भने तपाईँहरूको बुझाइ हो भने म एकचोटि विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, जनताको सार्वभौम सत्ताको अगाडि कुनै पनि सत्ता संसारमा टिकेको छैन र टिक्ने छैन।
यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले उपसभामुख राणा मगरलाई हटाउने सत्ता पक्षको तयारीमा खबरदारी गरेको छ। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले प्रश्न उठ्न साथ राजीनामा दिने हो भने अहिलेको मन्त्री परिषदमा समेत प्रश्न उठेका दशौं मन्त्री रहेको दावी गरेका छन्। उनले उपसभामुख राणालाई हटाउन खोजे माओवादीले प्रतिवाद गर्ने चेतावनी समेत दिए। लाउडा, वाइडबडी, नक्कली भुटानी शरणार्थी, बालुवाटार जग्गा प्रकरणदेखि गिरिबन्धुमा पनि प्रश्न उठेको भन्दै उनले प्रधानमन्त्रीलाई राजीनामा दिन चुनौती समेत दिएका छन्।
योभन्दा पहिला गएकाहरूले के के गर्नुभयो त्यो पनि हिसाब किताब लिएर अगाडि बढ्नको निम्ति म अनुरोध गर्न चाहन्छु। सत्तामा त हामी सबै छौँ यो धेरै समयमा, अनि उहाँलाई नैतिकताको प्रश्न उठाएर, नैतिकताको चाहिँ विषय उठाएर ह्युमिलेसन गर्न खोज्ने म उपसभामुख भन्न चाहन्छु, हामी छौँ तपाईँको साथमा, हामी प्रतिवाद गर्छौँ, ढुक्क हुनुहोला। कोही पनि एकजना महिला नारीलाई एउटा जिम्मेवारीतापूर्वक चाहिँ मैले केही भूमिका निर्वाह गर्छु भनेर आएको नारीलाई अपमान गर्ने कुरा चाहिँ नगर्नको निम्ति पनि सम्मानित सदनमा मान्य सदस्यहरूलाई मेरो अनुरोध नमान्नुहोला, सम्माननीय सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु।
प्रतिनिधि सभा नियमावलीको नियम 210 मा सभामुख वा उपसभामुखले पद अनुकूल आचरण गरेको छैन भन्ने लागेमा प्रतिनिधि सभाका तत्काल कायम रहेको संख्याको 1/4 सदस्यले हटाउने माग गर्न सक्ने व्यवस्था छ। यस्तो सूचना संसद सचिवालयको महासचिवलाई दिनुपर्ने, महासचिव अनुपस्थित रहे प्रतिनिधि सभाको सचिवलाई दिन सकिने व्यवस्था छ। पद अनुकूलको आचरण नगरेको भन्ने प्रस्ताव प्राप्त भएपछि संसद सचिवालयले सभामुख विरुद्ध भए उपसभामुख समक्ष र उपसभामुख विरुद्ध भए सभामुख समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। यस्तो प्रस्ताव दर्ता भएको मितिले 7 दिनभित्र बैठकमा छलफल हुने गरी दिन र समय तोक्नुपर्ने प्रावधान नियमावलीको नियम 2 मा छ। तर प्रस्ताव उप निर्णयका लागि भने 2/3 बहुमत चाहिन्छ। 275 सदस्यीय प्रतिनिधि सभामा हाल काङ्ग्रेसका 88, एमालेका 78, जनता समाजवादीका 7, जनमतका 6, नागरिक उन्मुक्ति पार्टीका 4, लोकतान्त्रिक समाजवादी पार्टीका 4 जना सांसद छन्। सरकारमा रहेका यी दलहरू तयार हुँदा 2/3 बहुमत पुग्दछ। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले संवैधानिक परिषदमा सहज बहुमत पुर्याउन उपसभामुख इन्दिरा राणा विरुद्ध महाअभियोग लगाउने तयारी गरिएको भन्दै विरोध जनाएका छन्। मंगलबार झापामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाली कांग्रेस र नेकपा एमाले सहितका दलहरू उपसभामुख हटाएर कार्यकर्ता नियुक्ति गर्ने तयारीमा लागेको बताएका हुन्। जनताको असन्तुष्टि छताछुल्ल भइराख्दा पनि राजनीतिक दलहरू सच्चिने बाटोमा नगएको उनको जिकिर छ। साथै अध्यक्ष लिङ्देनले राजनीतिक दलहरू फेरि पनि जति सकिन्छ लुटौं खाउँ भन्ने बाटोमा गइरहेको आरोप लगाएका छन्। सत्तारूढ राजनीतिक दलका लागि देश प्राथमिकतामा नरहेको उनको भनाइ छ।
सचेतकले खबर गरिराखेको थियो, काङ्ग्रेस र एमालेको बैठक सरसल्लाह, अहिलेको सरकारवाला पार्टीको सरसल्लाह के कुरामा बसिराखेको छ अरे भने संवैधानिक अङ्गहरूमा आफ्नो कारिन्दा नियुक्ति गर्न अहिलेको संवैधानिक परिषदको गणितले अप्ठ्यारो पार्यो अरे, बहुमत पुगेन अरे यिनीहरूको। र बहुमत नपुगेपछि बहुमत पुर्याएर आफ्नो कारिन्दा नियुक्त गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि उपसभामुखलाई हटाउनु पर्यो, महाअभियोग लगाउनु पर्यो भनेर तयारी गर्दैछन् भने देश कहाँ गइराखेको छ? यत्रो परिवर्तन आइसक्दा जनताको असन्तुष्टि यस प्रकारले छताछुल्ल भइराख्दाखेरि पनि उनीहरू सच्चिने बाटोमा छैन। फेरि पनि जति सकिन्छ लुटौँ, जति सकिन्छ खाउँ र सबै हामी खाउँ भन्ने हिसाबमा लागेको छ। जसरी भए पनि खानुपर्छ, जसरी भए पनि लुट्नुपर्छ र सबै ठाउँमा आफ्ना कारिन्दाहरू राख्नुपर्छ भन्ने कुरामा गइरहेको छ। देश प्राथमिकतामा छैन उनीहरू।
साथै अध्यक्ष लिङ्देनले गणतन्त्र, धर्मनिरपेक्षता र संघीयताको बोझ देशले बोक्न नसक्ने समेत बताएका छन्। कांग्रेस उपसभापति समेत रहेका सांसद धनराज गुरुङमाथि सहकारी रकम अपचलन गरेको आरोप लागेको छ। मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्बराज गुरुङले धनराज र उनकी श्रीमतीले 14 करोड 81 लाख रुपैयाँ नतिरेको उजुरी दिएका थिए। यो विषयलाई लिएर संसदमा सांसदहरूले छानबिनको आवाज उठाएका छन् भने धनराजले आफूलाई फसाउने प्रपञ्चका रूपमा अर्थ्याएका छन्। रवि लामिछाने जस्तो नैतिकहीन नभएका भन्दै धनराजले आफूमाथि छानबिन गर्न माग समेत गरेका छन्। एक रिपोर्ट।
सुशासन, पारदर्शिता र इमान्दारीका कुरा गरेर नथाक्ने नेपाली काङ्ग्रेसका उपसभापति, पूर्व कानुन मन्त्री एवं बहालवाला सांसद धनराज गुरुङमाथि यतिबेला सहकारी संस्थाको बचत अपचलनको आरोप लागेको छ। ललितपुर स्थित मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्बराज गुरुङले सीआईबीमा धनराज विरुद्ध उजुरी गरेका हुन्। धनराज र उनकी श्रीमती ज्योति मिलेर सहकारीबाट निकालेको 14 करोड 51 लाख रुपियाँ नतिरेको उजुरी कुम्बराजले प्रहरीलाई बुझाएका छन्। यही विषयलाई लिएर धनराजमाथि प्रहरीले छानबिनको प्रक्रिया समेत अगाडि बढाएको छ भने यो विषय संसदमा समेत प्रवेश गरेको छ। पूर्व गृहमन्त्री समेत रहेका रासपा सभापति रवि लामिछानेमाथि सहकारीको रकम दुरुपयोगमा छानबिन गर्नुपर्ने माग उठाउने काङ्ग्रेस आज आफ्ना सांसदमाथि उस्तै प्रकृतिको विषय उठान हुँदा किन मौन भन्ने प्रश्न उठेको छ।
रविमाथि संसदीय विशेष समिति गठन गर्नुपर्ने चर्को भाषण गर्ने उनै धनराजलाई रकम अपचलनको आरोप लाग्दा किन छानबिन गर्न नहुने भन्ने प्रतिपक्षको माग पनि छ। खास गरी यो विषयलाई रासोपाले जोडतोडका साथ संसदमा बहस छेड्ने मुडमा अघि बढेको देखिन्छ। रासोपा सांसद गणेश पराजुलीले त गुरुङ उप सहकारी ठगी गरेको भन्दै उजुरी परेकाले छानबिन गर्ने कि नगर्ने भनेर प्रश्न समेत गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई यस सम्मानित सदनमा के केसम्म गरियो संसारले प्रष्टसँग देखेको छ, हामीले भोगेर आएका छौँ। तर मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले आफ्नो संस्थाको करिब 15 करोड रकम हिनामिना गरेकोमा माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दाबी सहित उजुरी दर्ता गराउनु भएको रहेछ। अब म माननीय गुरुङको बारेमा छानबिन हुन्छ कि हुँदैन भनेर यस सम्मानित सदन मार्फत नेपाली कङ्ग्रेसका माननीयज्यूहरूलाई सोध्न चाहन्छु।
तर धनराजले भने आफ्नो बचाउ गर्दै सहकारी छानबिन संसदीय विशेष समितिको विषयवस्तुलाई अन्यत्र मोड्नका लागि आफूमाथि आरोप लगाइएको बताएका छन्। संसद बैठकमा नै विशेष समय लिएर बोलेका उनले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेमाथि सहकारी ठगीबारे छानबिन गरिरहेका बेला त्यसलाई अन्तै मोड्नका लागि आफूमाथि सो आरोप लगाएको जिकिर गरे। साथै उनले आफूमाथि लागेको आरोपका विषयमा संसदीय छानबिन गर्न माग गरेका छन्। आफूले निष्ठा र नैतिकताको राजनीति गर्ने भएकाले सहकारी ठगीको आरोपबारे छानबिन गर्न सभामुख र गृहमन्त्रीलाई आग्रह गरेका उनले पूर्व श्रीमती ज्योति गुरुङसँग आफ्नो नाम जोडिएको प्रति ध्यानाकर्षण भएको समेत सुनाएका छन्। पूर्व श्रीमतीलाई जोड्न व्यवहारिक कानुन र नैतिक दृष्टिकोणले मिल्दैन भन्ने हेक्का राख्नुपर्छ भन्दै उनले विवाह गर्नु अपराध नभएको र मिल्न नसक्दा डिभोर्स गर्नु पनि अपराध नभएको बताएका छन्। साथै गुरुङले आफू प्रमाण लुकाउने जिम्मेवार पदमा नरहेको भन्दै रवि लामिछाने जस्तो नैतिकहीन आफू नभएको समेत भन्न भ्याएका छन्।
जसले सुशासन कायम गर्नको लागि 2046 सालपछि सार्वजनिक पद धारण गरेका व्यक्तिहरू र नेपाल सरकारका कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्छ भनेर यसै संघीय संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएको छ, उसैमाथि यत्रो आरोप। जसले यसै संसदमा गैर कानुनी कारोबार रोक्नका लागि 500 र 1000को नोट बन्दी गर्नुपर्छ भनेर आवाज उठाइरह्यो, उसैमाथि यत्रो षड्यन्त्र। त्यसैले पुनः यो षड्यन्त्रकारी कदमको निष्पक्ष छानबिनको माग गर्दछु। धनराज गुरुङ खुल्ला किताब हो सभामुख महोदय, जसले जताबाट अनुसन्धान थाले पनि हुन्छ। धन्यवाद।
हुन त गुरुङले यो सबै आफूलाई फसाउने प्रपञ्च रहेको मंगलबार नै विज्ञप्ति जारी गर्दै उल्लेख समेत गरेका थिए। कुम्भराजले नै आफ्नी श्रीमतीलाई विभिन्न समयमा खबर नै नगरी विदेश पठाउने गरेको धनराजको दावी छ। यति मात्रै होइन, कुम्भराजकै कारणले आफू र श्रीमतीको सम्बन्ध विच्छेद हुन पुगेको पनि उनले खुलाएका छन्। यद्यपि धनराजले आफ्नी पूर्व श्रीमतीले मितेरी बचत तथा ऋण सहकारीको म्यानेजरका रूपमा काम गरेको स्वीकार भने गरेका छन्। धनराजका अनुसार 2076 फागुन 29 गते उनीहरूको डिभोर्स भइसकेको छ र कुम्भराजकै कारण आफ्नो घरबार बिग्रिएको धनराजको जिकिर पनि छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरो।
संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सत्ता सहकार्य गर्दा साना दल बेचल्लीमा परेका छन्। दुई ठूला दलले सत्ताको हिसाब किताब गरिरहेका बेला साना दलको बेचल्ली देखिएको हो। संसददेखि सडकसम्म साना दलको आवाज शून्य जस्तै छ। प्रतिपक्षीय बेन्चमा बसेका माओवादी, रासोपा र राप्रपा सहितका साना दलले जनमत जुटाउन सकिरहेका छैनन्। यसले दुई ठूला दललाई मैमत्त गर्न सजिलो भएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले टाउको जोड्दा साना दल चेपुवामा परेका छन्। संसददेखि सडकसम्म साना दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको सक्रियता शून्य प्राय छ। संसदमा कांग्रेस एमालेको बलियो जनमत हुँदा विपक्षी दलको भूमिका कमजोर मात्रै होइन, न्यून बनेको छ। सडकमा साना दलले जनमत जुटाउन सकिरहेका छैनन्। सडक र सदनमा विपक्षी मोर्चा कमजोर बनेपछि प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवालाई हाइसन्चो भएको छ।
गिरिबन्धु, बालुवाटार, बालमन्दिर, टेकापुरदेखि बाँसबारी घोटालासम्मका विषय यतिबेला ओझेलमा परेका छन्। यी विषयमा प्रतिपक्षी दलहरू खरो रूपमा उत्रिनु पर्ने हो, तर प्रतिपक्षी दलहरू समेत मस्त निन्द्रामा छन्। यसले दुई ठूला दललाई अपराधको ढाकछोप गर्न सजिलो भएको विश्लेषण सुरु भएको छ। काङ्ग्रेस एमाले नेताहरू निर्धक्क र खुल्लमखुल्ला सत्ताको दोहन गरिरहेका छन्। प्रतिपक्षी दलहरू टुलु टुलु हेरेर बसेका छन्। यता 32 सिटसहित संसदको प्रमुख प्रतिपक्षमा पुगेको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्र पार्टी निर्माणमा जुटेको छ। स्थायी कमिटी र केन्द्रीय कमिटिको बैठक सकेर अध्यक्ष प्रचण्ड दलबल सहित देश दौडामा निक्लेका छन्। सत्ता राजनीतिको खेलबाट बाहिरिएको दावी गरेका प्रचण्डले मिसन 84 भव्य बनाउने तयारी गरेका छन्। टुक्रा टुक्रा बनेको माओवादीलाई एकताको सूत्रमा बाँध्दै 84मा बाजी मार्ने तयारी स्वरूप प्रचण्डले सातै प्रदेशमा पुगेर नेता कार्यकर्तालाई प्रशिक्षण दिइरहेका छन्। उनलाई जनताका मुद्दा संसदमा उठाउन खासै चासो छैन। संसदमा जोरदार प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने माओवादी संगठन निर्माणमा रमलिँदा काङ्ग्रेस एमालेलाई हाइसन्चो भएको छ। यस्तै 21 सिटसहित संसदमा चौथो शक्तिका रूपमा प्रतिनिधित्व गरिरहेको रवि लामिछाने नेतृत्वको रासोपाको ताल उस्तै छ। नेपाली राजनीतिको वैकल्पिक शक्तिका रूपमा दावी गर्दै आएको रासोपा समेत पार्टी निर्माणको काममा रुमलिएको छ। त्यसका अलावा रासोपाले मिसन 84 अभियान समेत सशक्त पारेको छ। तर नागरिकका मुद्दामा भने अहिलेसम्म खरो उत्रिन सकेको छैन। जनताका मुद्दालाई पहिलो प्राथमिकता राख्ने बाचासहित नेपाली राजनीतिमा प्रवेश गरेको रासोपा जनताका मुद्दा छाडेर पार्टी जोगाउन लागि परेको छ। सभापति रवि लामिछानेमाथि लागेको सहकारी घोटाला प्रकरणले रासोपा भिजेको बिरालो जस्तै बनेको छ, जबकि रासोपा संसदको सबैभन्दा सक्रिय दल बन्नुपर्ने हो। पार्टीको विचार, सिद्धान्त र नीति समेत नरहेको रासोपा पछिल्लो समय पार्टी निर्माणमा व्यस्त बनेको छ। उता राजसंस्था पुनर्स्थापना गर्ने कसम खाएको राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपाको समेत उस्तै ताल छ। सहज वातावरण पाए काङ्ग्रेस एमालेकै सरकारमा सहभागी हुने मनसायमा रहेको राप्रपा समेत यतिबेला मस्त सुतेको छ। सडकदेखि सदनसम्म राजतन्त्र स्थापनाका लागि आन्दोलनका कार्यक्रम घोषणा गरेको राप्रपा पछिल्लो समय शान्त बनेको छ। यसरी प्रतिपक्षी दलहरू कानमा तेल हालेर बसेपछि सत्तारूढ दल काङ्ग्रेस र एमालेलाई अपराधको ढाकछोप गर्न र भ्रष्टाचारी जोगाउन सजिलो बनेको आरोप समेत लाग्न थालेको छ। यस्तोमा प्रतिपक्षी दलहरूले जनमुखी मुद्दाको वकालत गर्दै संसददेखि सडकसम्म सशक्त प्रतिपक्षको गरिमा देखाउने कि?
ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले ओली नेतृत्वको वर्तमान सरकारको आलोचना गर्न नपाउने भएका छन्। सत्ता सारथी काङ्ग्रेस सभापति शेरबहादुर देउवासँगको छलफलपछि प्रधानमन्त्री ओलीले सत्तारूढ दलका कुनै पनि नेताले आलोचना गर्न नपाउने निर्णय नै गराएका छन्, जसका कारण काङ्ग्रेस र एमालेको सत्ता सहकार्यमा दरार आउन सक्ने चर्चा समेत सुरु भएको छ। एक रिपोर्ट।
देशकै ठूलो पार्टी नेपाली कंग्रेसको समर्थनमा दुई तिहाई विश्वास प्राप्त शक्तिशाली प्रधानमन्त्रीको भूमिकामा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सत्ता गुम्ने पीरले सताउन थालेको छ। प्रधानमन्त्री ओलीलाई मात्रै होइन, कंग्रेस सभापति शेरबहादुर देउवालाई समेत कंग्रेस र एमालेको सत्ता सहकार्यमा संकट आउने हो कि भन्ने चिन्ताले पिरोल्न थालेको छ। प्रतिपक्षी दलहरूबाट आलोचनाको तारो बनेका ओली र देउवा अब भने आफ्नै पार्टीका नेताहरूसँग पनि डराउन थालेका छन्। प्रतिपक्षी दलहरूको आक्रामक रणनीतिसँग जुझ्न भयभरको बल लगाइरहेका देउवा र ओली आफ्नै दलका नेताहरूको मुख थुन्ने रणनीतिमा देखिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार साँझ ओली र देउवासहित सत्तारूढ दलका शीर्ष नेताहरूको बैठक बस्यो। उक्त बैठकमा सत्तारूढ दलका कुनै पनि नेताले सरकारको विरुद्धमा बोल्न नपाउने निर्णय सर्वसम्मतिले पारित भयो। एकातर्फ प्रतिपक्षी दलहरूको आक्रमण, अर्कोतर्फ आफ्नै नेताहरूबाट हुने आलोचनाले सरकार नै सङ्कटमा पर्न सक्ने निचोडसहित बैठकमा कंग्रेस र एमालेका कुनै पनि नेताले सरकारको आलोचना गर्न नपाइने निर्णय भएको हो।
त्यो सरकारमा बस्ने दलहरूको साझा दायित्व के हुन्छ भने सरकारको पक्षमा उभिनुपर्छ। त्यो नैतिक दायित्व, नैतिक हिसाबले पनि त्यो आवश्यक छ। तर हामीले अलिकता आफ्नो मतहरूलाई चाहिँ त्यो ढङ्गले औपचारिक ढङ्गले यसरी बसेर छलफल गरेर चाहिँ त्यो किसिमको साझा धारणाहरू बनाएर साझा ढङ्गले अगाडि बढ्ने कुरामा अलिकति कतै कमी कमजोरी भएको हो कि भन्ने कुरा त महसुस गरिएकै हो। र त्यसलाई चाहिँ अब आउने दिनहरूमा चाहिँ हामीले चाहिँ एउटै धारणा बनाएर सरकारको पक्षमा, सरकारमा समाहित हुने दलहरूले सरकारको पक्षमा उभिनुपर्छ भन्ने त्यो कुरा चाहिँ महत्त्वपूर्ण छ र त्यो कुरा आएको।
खास गरी कंग्रेसभित्र महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले प्रधानमन्त्री ओली नेतृत्वको वर्तमान सरकारमाथि पटक पटक असन्तुष्टि जनाउँदै आएका छन्। महामन्त्री द्वय थापा र शर्माले गिरिबन्धु टी स्टेटको जग्गा हिनामिना प्रकरणदेखि नक्कली भुटानी शरणार्थी प्रकरणसम्मका मुद्दाहरूमा सरकारले छानबिन गर्नुपर्ने बताउँदै आएका छन्। विपक्षी राजनीतिक दलहरूले प्रधानमन्त्री ओलीको नाम गिरिबन्धु टी स्टेटको जग्गा हिनामिना प्रकरण र कंग्रेस सभापति देउबा पत्नी समेत रहेकी परराष्ट्र मन्त्री आरजू राणा देउबाको नाम नक्कली भुटानी शरणार्थी प्रकरणमा जोड्ने गरेका छन्। प्रतिपक्षी दलहरूले यी मुद्दाहरूको फाइल खोलेर प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री राणामाथि अनुसन्धान हुनुपर्ने बताउँदै आएका छन्। प्रतिपक्षी भन्दा ठूलो स्वर बनाएर कंग्रेस महामन्त्री दुवै थापा र शर्माले पनि नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेटको जग्गा हिनामिना प्रकरणको फाइल खोल्नुपर्ने बताउँदै आएका छन्।
पार्टी नै हामी फरक हो नि त, विचारै फरक हो नि त, पृष्ठभूमि फरक हो नि त, सोचाइ शैली सङ्गठन सबै कुरो फरक हो नि त। फरक चिज मिल्दै गर्दाखेरि चुप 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 भत्किन्छ। बोल्यो भने केही बोल्यो भने केपी कमरेडलाई फिल होला भनेर काङ्ग्रेसले सोच्न थाल्ने, केही बोल्न थाल्यो भने एमालेकाले बोल्दाखेरि शेरबहादुर देउवा हाम्रो पार्टी सभालाई फिल होला भनेर एमाले चुप लाग्न थाले। हामीले चुप लाग्नका लागि बनाएको यो गठबन्धन होइन। यो गठबन्धन बनाउँदै गर्दाखेरि विमतिको बिचमा सहमति गरेर गएका छौँ। जति विमतिका विषयहरू छन् त्यसलाई कार्पेट मुनि धुलो छोपेर माथिबाट अत्तर छर्केर जाने भन्ने बिल्कुलै होइन। त्यस कारणले गर्दै गर्दा सरकारको गतिविधिमा, काममा र संयममा यो सरकारको भविष्य निश्चित छ।
प्रधानमन्त्री ओलीले आफ्नो पार्टी एमाले भित्र आफू विरुद्ध बोल्नेलाई भित्तामै पुर्याएको उदाहरणहरू प्रशस्त छन्। अहिले एमाले भित्र ओलीको विरुद्धमा कोही नेताहरू पनि चुइक्कसम्म बोल्ने हिम्मत गर्न सक्दैनन्। ओलीले आफ्नो पार्टीभित्रै मात्र होइन, अब सत्तारूढ दलहरूभित्र पनि आलोचकहरूको मुख थुन्ने रणनीति बनाएको राजनीतिक वृत्तमा चर्चा हुन थालेको छ।
नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बीपी कोइरालाका बारेमा व्यापक अध्ययन र अनुसन्धान हुन जरुरी रहेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै सभापति देउवाले प्रजातान्त्रिक समाजवाद संसारकै उत्तम समाजवाद भएको जिकिर समेत गरेका छन्। बीपी कोइरालालाई सानो देशको ठूलो नेताका रूपमा चित्रण गरेका देउवाले बीपीलाई ज्ञान नभएको विषय नै नभएको बताएका छन्। बीपीले त्यो बेलामा सबैले गाई पाल्नुपर्छ भनेको, तर अहिले सबैलाई दुध खुवाउनुपर्छ भनेर डेरी सञ्चालनमा आएको देउवाको भनाइ छ।
प्रजातन्त्रविहीन प्रजातन्त्र सहितको समाजवाद हो। त्यसै कारण चाहिँ नि प्रजातन्त्रलाई झिकिदियो भने त्यो तानाशाहीवाद हुन्छ भनेको थियो बीपी कोइरालाले। प्रजातन्त्रलाई जोड्यो भनेदेखिलाई त यो समाजवाद भयो, डेमोक्रेटिक समाजवाद भयो। त्यसै कारण चाहिँ बीपी कोइरालाले धेरै अध्ययन गर्नुभएको थियो, धेरै कुरा बुझ्नुभएको। मैले भनेको थिएँ सानो देशको ठुलो नेता भनेर, उहाँ यावत कुरा।
साथै सभापति देउवाले बीपीले छाडेर गएका प्रजातान्त्रिक समाजवादलाई अध्ययन गरी विस्तार गर्न आवश्यक रहेको समेत बताएका छन्। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले समाजवादी उत्पादन पद्धति विकास गर्ने योजना संसदमा प्रस्तुत हुन नसकेको भन्दै आपत्ति जनाएका छन्। मंगलबारको राष्ट्रिय सभाको बैठकमा बोल्दै उनले नेपालको संविधानले समाजवाद निर्माण गर्न राजनीतिक पार्टीहरूलाई मार्गदर्शक गरेको बताए। उनले समाजवाद उत्पादन पद्धति विकास गर्न मार्गदर्शक गर्ने संविधान जारी भएको 10 वर्ष भइसक्दा समेत समाजवादी उत्पादन पद्धति विकास गर्ने योजना संसदमा प्रस्तुत हुन नसकेको उल्लेख गरेका छन्।
मार्गदर्शन गरेको छ। समाजवाद सबभन्दा पछि विकसित भएको उत्पादन पद्धतिको नाम हो। यस्ता उत्पादन पद्धतिहरू संसारमा अरू चारवटा प्रकट भइसकेका छन्। समाजवाद उत्पादन पद्धति विकास गर्न।
समाजवाद सबैभन्दा पछि विकसित भएको उत्पादन पद्धतिको नाम भएको बताउँदै उनले यस्ता उत्पादन पद्धतिहरू संसारमा अरू चारवटा प्रकट भइरहेको दावी समेत गरे। जनता समाजवादी पार्टी नेपालको हालै सम्पन्न महाधिवेशनबाट चयन भएको नयाँ कार्य समिति बदरको माग गर्दै निर्वाचन आयोगमा उजुरी परेको छ। पार्टीको महाधिवेशनमा महासचिव पदका उम्मेद्वार लुम्बिनी प्रदेशका अध्यक्ष अशोक यादवले मंगलबार निर्वाचन आयोगमा निवेदन दिँदै विधान तथा निर्देशिका विपरीत काम भइरहेको भन्दै त्यसलाई बदर र छानबिन गर्न माग गरेका हुन्। जेठ 28 देखि 30 सम्म जनकपुरमा भएको जसपा नेपालको महाधिवेशनबाट कार्य समितिमा कम्तीमा 1/3 महिला र नेपालको विविधतालाई प्रतिबिम्ब हुने गरी आदिवासी, जनजाति, मधेसी, खस क्षेत्री र ब्राह्मण समूह, थारू, दलित, मुस्लिम, अपाङ्गता भएका र अल्पसंख्यक समुदायका जातीय सामाजिक समूहबाट 70% र खुल्ला प्रतिस्पर्धाबाट 30% केन्द्रीय सदस्यहरू निर्वाचित गर्नुपर्नेमा नगरिएको भन्दै बदर माग गरिएको हो। त्यस्तै निर्वाचनबाट 40% युवा केन्द्रीय समितिमा निर्वाचित हुनुपर्नेमा त्यो पनि नभएको उजुरीमा उल्लेख गरिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी पीडितलाई अरूले नै उचालेर आन्दोलन गरेको टिप्पणी गरेका छन्। मंगलबार पार्टीको गण्डकी प्रदेश स्तरीय विस्तारित बैठकमा बोल्दै उनले अपराधमा संलग्न नै नभएको मान्छे विरुद्ध आन्दोलन गरेको बताएका हुन्। सम्बोधनका क्रममा लामिछानेले कसैले उचालिदिएको भरमा र गलत कुरा भनिदिएको भरमा आफू विरुद्ध आन्दोलन भएको भन्दै आक्रोश पोखेका छन्। गोर्खा मिडिया प्रणालीमा हुँदा संस्थामा कसरी रकम आइरहेको छ भन्ने बारे आफूलाई थाहा नै नभएको उनको भनाइ छ। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले आमरण अनसन सुरु गरेका छन्। कार्की 9 बुँदे माग राख्दै कोशी प्रदेश सभा अगाडिको वन स्खण्डी महादेव मन्दिरको गेट छेउमा मंगलबार दिउँसो 4 बजेदेखि अनसन सुरु गरेका हुन्। यसअघि मंगलबार जिल्ला प्रशासन कार्यालय मोरङले उक्त स्थललाई निषेधित क्षेत्र घोषणा गरेको थियो। उनी त्यस स्थानमै बसेका हुन्। उनले 10 वर्ष मुनिका बालबालिकाका लागि विशिष्टीकृत सेवासहित निशुल्क उपचार कार्यक्रम नियमित गर्नुपर्ने, बजेटमा 25 लाख भन्दा तलका आयोजना नराख्ने नीति लिनुपर्ने, सलेजा आचार्य हृदयरोग उपचार केन्द्रको सञ्चालन गर्नुपर्ने, घिउ तथा धुलो दुधको निर्यातमा प्रोत्साहन रकम वितरण कार्यक्रम यथावत राख्नुपर्ने लगायतका माग राख्दै अनसनमा बसेका हुन्। यस्तै कार्की अनसन बसेको स्थानलाई स्थानीय प्रशासनले निषेधित क्षेत्र घोषणा गरेको छ। दिउँसो 1:30 बजे एक सूचना प्रकाशन गर्दै जिल्ला प्रशासन कार्यालय मोरङले आज दिउँसो 3 बजेदेखि लागू हुने गरी निषेधित क्षेत्र घोषणा गरेको हो। निर्माण व्यवसायीहरूले सरकारी कर्मचारी पढे लेखेका गुण्डा भएको आरोप लगाएका छन्। मंगलबार बागमती प्रदेश निर्माण व्यवसायी महासंघको दोस्रो अधिवेशनमा बोल्दै निर्माण व्यवसायीहरूले सरकारी कर्मचारी निलो पाइन्ट र सेतो टी-सर्ट लगाउने पढे लेखेका गुण्डा भएको आरोप लगाएका हुन्। एक रिपोर्ट।
सरकारी कर्मचारीहरू पढे लेखेका गुण्डा भएको निर्माण व्यवसायीहरूले आरोप लगाएका छन्। सरकारी कर्मचारी निलो पाइन्ट र सेतो टी-सर्ट लगाउने पढे लेखेका गुण्डा भएको उनीहरूको आरोप छ। निर्माण व्यवसायीहरूको असली दुश्मन सरकार भन्दा पनि कर्मचारी भएको उनीहरूले बताए। निजामती कर्मचारीहरूले अघिल्लो पुस्ताका निर्माण व्यवसायीहरूलाई पनि दुःख दिएको र अहिले पनि सुधार नभएको उनीहरूको दावी छ। कतिपय व्यवसायीले भने निर्माण व्यवसायीहरूका भुक्तानी, म्याद थप, सार्वजनिक खरिद नियमावली लगायतका विषयमा एकताबद्ध भएर लाग्न आवश्यक रहेको बताएका छन्। कार्यक्रममा बोल्दै निर्माण व्यवसायी निकोलस पाण्डेले सरकारी कर्मचारीहरूले विगतमा र आजको दिनसम्म पनि दुःख दिइरहेको भन्दै सुधारका लागि निर्माण व्यवसायीहरू एकजुट हुन आवश्यक रहेको औल्याएका छन्। निर्माण व्यवसायीहरूले आयोजनाहरूमा ठेक्का हाल्न, ठेक्का परेपछि ठेक्का हस्ताक्षर गर्दा, हस्ताक्षर भएपछि काम सुरु गर्दा, बिल बनाउँदा र आयोजनाहरूको म्याद थप गर्न समेत पैसा घुस दिनुपर्ने अवस्था सृजना भएको उनको भनाइ थियो।
साइट पोजिसन नगरेर पैसा नदिएर म्याद थप्नलाई पैसा लिन्छ, म्याद थपेपछि भिओ गर्नलाई पैसा दिन्छ, त्यो भिओको पैसा लिनलाई फेरि पैसा दिएर हामीलाई घर खेत बनाएको छ। पलायनको कुरा गर्नुहुन्छ, साना मात्र होइन, मझौला मात्र होइन, एकदमै ठुलो निर्माण व्यवसायीहरू पनि पलायन भइसकेका छन्। यहाँहरूले, मैले नाम लिन चाहिनँ, यहाँहरूले बुझिसक्नुभयो होला। कालिकाको लेभलको निर्माण व्यवसायहरू पनि पलायन भइसकेका छन्। अब उहाँहरूसँग कसरी लड्ने हामीले? उहाँहरूसँग त उहाँहरूले त चेक काटेर पैसा लिनु हुँदैन, सबुत ल्याउनु भन्नुहुन्छ, सबुत कसरी दिन सकिन्छ?
यस्तै नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायीहरूमा समस्या समाधानका लागि राजनीतिक पहुँच र आस्थालाई शक्तिको रूपमा एकीकृत भएर पूर्वाधार मैत्री ऐन कानून हुनुपर्ने बताएका छन्। नेपालमा पहिलो पटक नेपाल राष्ट्र बैंकले छुट्टै बुदामा राखेर मौद्रिक नीति ल्याए पनि कार्यान्वयन नभएको गुनासो आइरहेकाले सहजीकरणका लागि महासंघ लागि परेको उनको भनाइ थियो।
निर्माण उद्योगमा भएका धेरै विकृतिहरूलाई कम गर्ने प्रयास गर्यौँ। 5वटा प्याकेजको पनि कुरा हामीले राख्न सफल भयौँ। अब त्यसलाई ऐनमै समावेश गर्नुपर्नेछ र ऐनमै समावेश गरेर समान काम पाउने अवसरको सिर्जना हामीले गर्नुपर्नेछ। र यसमा पनि यो साथीहरूले 5वटाको सट्टा त्योभन्दा अत्यधिक रूपमा ठेक्काहरू प्राप्त गर्नको लागि चाहिँ ठेक्का प्राप्त गरिरहेको सूचनाहरू पनि प्राप्त भएको छ र त्यसको लागि पनि हामीले सार्वजनिक खरिद अनुगमन कार्यालयलाई स्वत 5वटा भन्दा बढी हुने बित्तिकै त्यो लक हुने सिस्टम लगाउनु पर्यो भनेर अनुरोध गरेका छौँ र उहाँहरूले पनि यो चाँडोभन्दा चाँडो त्यो प्रवृत्ति राख्ने भनेर प्रतिबद्धता दिनुभएको छ।
यता महासंघका वरिष्ठ उपाध्यक्ष एडी लामाले राष्ट्र बैंकले मौद्रिक नीतिमा ल्याएको व्यवस्था कार्यान्वयनमा समस्या भएको तर्क गरेका छन्। बैंकको कार्यविधिमा मौद्रिक नीति जारी भएको मितिबाट मंसिरसम्म मात्रै भनिएको भन्दै त्यसले चेक अनादरका विषयमा व्यवसायीहरूको समस्या समाधान नहुने उनको भनाइ थियो।
मौद्रिक नीतिमा जुन कुरा प्रस्ट्याव भए पनि तपाईँको जुन खालको चाहिँ कार्यविधि आयो त्यसले ब्याङ्कहरूले भन्न थालेछ यो कार्यविधि अनुसार त जुन मितिमा कार्यविधि आयो त्यो मितिबाट मङ्सिर मसान्तको लागि मात्रै हो भनेर भन्नुभएको छ। यदि त्यसो हो भनेदेखि सरकारले साँच्चै हाम्रो समस्या सुनेको हो त, या यिनीहरूले भनिहाले यति चाहिँ गरौँ भन्ने हो त? त्यो भएको हुनाले अब हामी एक भएर यो समस्याको समाधान गर्नेतिर लागेनौँ भनेदेखि केही हुन्न भन्ने कुरो विभिन्न आन्दोलनहरू देखिया छ। जुन आन्दोलन सशक्त भएको छ, जुन आन्दोलन चाहिँ देश ठप्प हुने स्थिति आउँछ त्यो बेलामा सरकारले कान सुन्ने, अन्यथा सरकारले चाहिँ नि त्यति वास्ता नगरेर यो खासै पीडा होइन, यी भन्नको लागि भने हुन् भन्ने यस्तो खालको एउटा जुन माहौल क्रिएट भएको छ त्यसको लागि लड्न पनि अब हामी चाहिँ एक हुनुपर्ने आवश्यक छ।
यता महासंघका महासचिव रोशन दाहालले अहिले इतिहासकै गम्भीर मोडमा निर्माण व्यवसाय पुगेको बताएका छन्। सरकारले व्यवसायीहरूमाथि दुःख दिए पनि ठेक्कामा बिलो हाल्ने प्रथामा व्यवसायीहरू डटेर लागि परेको बताएका छन्।
अब इकोनोमिक न्युज। सरकारले रोकिएको जग्गा कित्ताकाट खुलाएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्तावमा देशैभरि जग्गा कित्ताकाट खुल्ला गर्ने निर्णय गरेको हो। यसअघि देशैभरका 753 मध्ये 193वटा पालिकाले मात्र जग्गा वर्गीकरण गर्दा कित्ताकाटमा समस्या हुँदै आएको थियो। आजदेखि भने देशैभरका मालपोत कार्यालयमा कित्ताकाटको काम सुरु भएको भूमि व्यवस्था तथा अभिलेख विभागले जनाएको छ। यसैबीच भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले जग्गा कित्ताकाटमा पुनः समस्या नआउने गरी काम गर्न पालिकाहरूलाई आग्रह गरेका छन्। तोकिएको यो आर्थिक वर्षभित्र सबै पालिकाले प्रक्रिया पूरा गरेर कित्ताकाट रोक्न नपर्ने गरी काम गर्न मन्त्री अधिकारीले आग्रह गरेका हुन्।
अब स्पोर्ट्स न्युज। विभागीय टोली त्रिभुवन आर्मी क्लबले एन्फा महिला लिगमा मंगलबार सुदूरपश्चिम प्रदेश विरुद्ध 14-1 गोलको फराकिलो जित निकालेको छ। सातदोबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालय मैदानमा आर्मीलाई जित दिलाउन दिपा शाहीले 5, अनिता लम्जेलले 2 तथा विमला चौधरी, हिमा चौधरी, चन्दा भण्डारी, सन्जु कुमाल, विमला विक र सावित्री देवी मगरले समान 1-1 गोल गरे। दुवै टोलीले समान 1-1 गोल आत्मघाती उपहार स्वरूप प्राप्त गरेका थिए। खेलको छैटौं मिनेटमा विमला चौधरीको गोल मार्फत आर्मीले अग्रता लिएको थियो। 15औं मिनेटमा हिमाले टोलीको अग्रता दोब्बर बनाए। 6 मिनेटपछि शान्ति विकबाट आत्मघाती गोल हुन पुग्दा आर्मी 3-0 ले अगाडि बढ्यो। दिपाले 24औं मिनेटमा टोलीका लागि चौथो गोल गरिन्। 1 मिनेटपछि नै चन्दाले गोल थपिन्। दिपाले 30औं मिनेटमा व्यक्तिगत दोस्रो तथा टोलीका लागि छैटौं गोल गरिन्। 45औं मिनेटमा सन्जुले गोल गर्दा आर्मीको अग्रता 7-0 को भयो। इन्जुरी समयमा दिपाले ह्याट्रिक पुरा गर्दा आर्मी पहिलो हाफमै 8-0 को फराकिलो अग्रता लिइसकेको थियो। दोस्रो हाफमा पनि आर्मीले गोलको सिलसिला कायमै राख्यो। टोलीले दोस्रो हाफमा 6 गोल थपेको थियो। दिपाले 53 र 61औं मिनेटमा गोल गर्दै आर्मीको अग्रता 10-0 को बनाए। 63औं मिनेटमा विमला विकले टोलीका लागि 11औं गोल गरिन्। आर्मीका निलम सिंहबाट 67औं मिनेटमा आत्मघाती गोल हुन पुग्दा खेल 11-1 को स्थितिमा पुग्यो। अनिताले खेलको 81औं मिनेटमा गोल गर्दै आर्मी 12-1 को अग्रता बनायो। निर्धारित समय सकिन 3 मिनेट मात्रै बाँकी रहँदा सावित्रीले आर्मीका लागि 13औं गोल गरे। इन्जुरी समयमा अनिताले व्यक्तिगत दोस्रो गोल गर्दै आर्मीलाई 14-1 को एकतर्फी जित दिलाए। जितसँगै 3 खेलमा 6 अङ्क जोडेको आर्मी चौथो स्थानमा उक्लिएको छ।
आइसिसी लिग 2 ओडीआई अन्तर्गत त्रिकोणात्मक सिरिज खेल्न नेपाली टोलीको विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले मंगलबार टोलीको विदाई गरेको हो। विदाई गरिएको नेपाली टोली आजै त्यसतर्फ लागेको छ। क्यानले यसअघि रोहित पौडेलको कप्तानीमा 16 सदस्यीय टोलीको घोषणा गरेको थियो। यस्तै नेपाली टोलीको सल्लाहकार प्रशिक्षकमा जगत टमाटा जोडिएका छन्। नेपालले आयोजक क्यानाडा सहित ओमानसँग समान 2-2 खेलको ओडिआई श्रृङ्खला खेल्नेछ। त्यसपछि तिनै टोलीबीच टी20 सिरिज समेत हुनेछ। एक रिपोर्ट।
10 वर्षपछि टी20 विश्वकप खेली यता विश्राममा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोली अन्तर्राष्ट्रिय प्रतियोगितामा व्यस्त बन्ने भएको छ। नेपाली टोलीले आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिज खेल्ने भएको हो। क्यानाडामा हुने सिरिज खेल्न नेपाली टोलीको विदाई समेत गरिएको छ। क्यानाडा, नेपाल र ओमन बीच हुने सिरिजका लागि नेपालले 16 सदस्यीय टोलीको घोषणा समेत गरिसकेको छ। मंगलबार नेपाल क्रिकेट संघ क्यानले औपचारिक रूपमै टोलीको विदाई गरेको छ। टोली मंगलबारै साँझ त्यसतर्फ लाग्नेछ। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङ, क्यानका सचिव पारस खड्का र प्रवक्ता छुम्बी लामाले नेपाली टोलीको विदाई गरे। नेपाली टोलीका कप्तान रोहित कुमार पौडेल र अलराउन्डर दिपेन्द्र सिंह ऐरी बाहेक सबै खेलाडी विदाई कार्यक्रममा सहभागी बने। कप्तान रोहित र अलराउन्डर दिपेन्द्र क्यानाडामै रहँदा उनीहरू नेपाली टोलीसँग उतैबाट जोडिनेछन्। नेपाली टोलीको ओडिआईमा सन्दीप लामिछानेले 12 महिनापछि कमब्याक गरेका छन्। साथै विकेटकिपर अर्जुन साउदले समेत कमब्याक गरेका छन्। विदाई कार्यक्रममा बोल्दै नेपाली टोलीका की प्लेयर सन्दीप लामिछानेले विगत भुलाउने गरी प्रदर्शन गर्नेमा विश्वस्त रहेको बताए।
The experience we carrying for like a bit of long, long time, the ace pacers we have here, the balance side we got this time, I guess, it's definitely going to be an exciting one for all of us, for the betterment of Nepal cricket and the future as well. So yeah, I'm definitely looking forward to it. Also, Nepalको यो ODI टिममा पनि म झन्डै झन्डै एक वर्षपछि फिर्ता आएको छु। So really excited about it and just can't wait to go there and perform for the team to reach to the new heights and set the standards for everybody.
तीन देश सम्मिलित त्रिकोणात्मक ओडिआई सिरिज भदौ 31 देखि असोज 10 सम्म हुनेछ। त्रिकोणात्मक ओडिआई सिरिजमा नेपालको पहिलो खेल भदौ 31 गते क्यानाडासँग र दोस्रो खेल असोज 2 गते ओमनसँग रहेको छ। तेस्रो खेलमा असोज 6 गते क्यानाडाको सामना गर्दा असोज 8 गते ओमन विरुद्ध नेपालले प्रतिस्पर्धा गर्नेछ। खेल नेपाली समय अनुसार साँझ 7:45 सुरु हुनेछन्। विदाई कार्यक्रममा बोल्दै क्यानका सचिव पारस खड्काले टोलीले राम्रो प्रदर्शन गर्नेमा विश्वास व्यक्त गरे।
I think we have almost completed प्रोसेसहरू जुन छ होइन, अनि अब टिमको केसमा चाहिँ क्यानाडाबाट युएस जानुपर्ने भएको भएर we have done the needful thing. अब मलाई लाग्छ चाँडै नै अनाउन्समेन्ट हामी गर्ने नै छौँ। As far as we know, positive green signal सबै ठाउँबाट आइसकेको छ। So as of now case पनि क्लोज भइसकेको कारणले गर्दाखेरि चाहिँ we believe that it's a close matter now. अब नयाँ तरिकाले नयाँ सोच विचारका साथ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हामी त्यही हिसाबले अगाडि बढिरहेको छौँ।
यस्तै क्रिकेट क्यानाडाले गत साता आफ्नो सामाजिक सञ्जाल मार्फत ओडिआई सिरिज सकिएको 2 दिनपछि सोही टोलीबीच T20I series हुने बताएको छ। T20 series असोज 12 देखि 17 गतेसम्म हुनेछ। T20I सिरिजको पहिलो खेलमा असोज 12 गते नेपालले घरेलु टोलीको सामना गर्दा दोस्रो खेलमा असोज 13 गते ओमनसँग खेल्नेछ। तेस्रो खेलमा नेपालले असोज 15 गते क्यानाडासँग र चौथो खेलमा असोज 16 गते ओमनसँग खेल्नेछ।
Now what we are saying is that we go into away games, we are mentally putting ourselves in a position where we have to bat first. And if we bat first, how do we put a respectable score? Now ideally we want to get somewhere around anywhere between 220 to 250, because that is the kind of score we feel that with our bowling attack we should be able to defend. Now even Sandeep mentioned that those conditions that we are going into are not going to be easy. So we have tried to maximize skills that we possess in our squad, and we want to ensure that when those 11 walk onto the park, they bring in all possible skills with the bat, on the field and with the ball, and help us keep winning phases and end up winning the game. That's the process in place. I hope I answered you in complete detail.
Canada भ्रमण सकेपछि नेपाली टोली लिग 2 को अर्को त्रिकोणात्मक सिरिज खेल्न अमेरिका जाने तालिका रहेको छ। त्यसका लागि पछि मात्रै टोलीको घोषणा गर्ने क्यानको तयारी रहेको छ। नेपाली टोलीलाई विदाई गर्न पुगेका राखेप सदस्य टङ्कलाल घिसिङले टोलीले राम्रो नतिजा ल्याउनेमा आशावादी रहेको बताए।
संसारभरि भएका नेपालीहरू सबै क्रिकेटको कारणले गर्दाखेरि एउटा एकतामा नेपाल भनेर सबै एक ठाउँमा, सबैका मनहरू एकै ठाउँमा जोडिएको छ। त्यसैले संसारभरि छरिएर बसेका नेपालीहरूको मनलाई जोड्ने क्रिकेट र नेपाललाई चिनाउने क्रिकेट, त्यो नै आज क्रिकेटको पहिचान बनेको छ र नेपालको पहिचान बनाइदिनु भएको छ। र त्यस कारणले यति धेरै ठुलो काम, यति धेरै ठुलो भूमिका निर्वाह गरिसकेको क्रिकेट टिमलाई मैले शुभेच्छा प्रकट गर्दै यहाँहरूले प्राप्त गर्ने नतिजामा पनि पूर्ण विश्वासका साथ म अल the best भन्न चाहन्छु। धन्यवाद।
यता घोषित नेपाली टोलीमा कप्तान रोहित कुमार पौडेल, आसिफ शेख, अनिल शाह, भीम सार्की, आरिफ शेख, कुशल मल्ल, अर्जुन साहुद, सोमपाल कामी, करण केसी, गुलसन झा, रिजन ढकाल, ललित नारायण राजवंशी, कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने रहेका छन्। देव खनाल ट्राभलिङ रिजर्भ खेलाडीका रूपमा टोलीमा रहेका छन्। यसअघि नेपाली टोलीले भारतमा 2 साता क्लोज क्याम्प अभ्यास गरेको थियो। साथै श्रीलङ्का पुगेर ए टोलीसँग अभ्यास खेल खेलेको थियो। त्यहाँ वर्षाले 2 खेल रद्द हुँदा एक खेलमा हार बेहोरेको थियो। ग्लोबल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। उद्दण्डतालाई माफी नदिने नेकपा यसका अध्यक्ष नेपालको चेतावनी, नेतृत्व छाड्नै प्रचण्डलाई सुझाव, एमालेसँग एकता नहुने स्पष्टोक्ति। उपसभामुख राणालाई राजीनामा दिन सत्तारूढ नेताको दबाब, महाअभियोग ल्याए प्रतिवाद गर्ने माओवादी र रासोपाको चेतावनी। सरकार विरुद्ध नबोल्न सत्तारूढ दलका नेताहरूलाई शीर्ष नेताको उर्दी, सुशासनको प्रत्याभूति हुने गरी काम गर्न मन्त्रीहरूलाई निर्देशन। सरकारले खोल्यो जग्गाको कित्ताकाट, देशैभरका मालपोत कार्यालयबाट काम सुरु, पुनः समस्या नआउने गरी काम गर्न पालिकाहरूलाई निर्देशन। र एन्फा महिला लिगमा आर्मीसँग 14-1 गोलको फराकिलो अन्तरले सुदूरपश्चिम पराजित, दिपा एक्लैले गरिन् 5 गोल।
हवस् त, ग्लोबल न्युज आजलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।